साथीहरू, अन्त हामी चाहिँ जुन लोकेसन भनेको थियौँ, हामी चाहिँ त्यहाँ चाहिँ आइसकेको थियो। हाम्रो डेस्टिनेसन चाहिँ यही थियो। कस्तो भयो नि? ठन्डा ठन्डा भयो। सो फ्रेन्ड्स, अहिले चाहिँ हामीहरू चाहिँ घरबाट हिँडेको। ल आयो भन्नु। बाबुलाई चाहिँ एकदम धेरै स्विमिङ गर्न मन लागेको छ अरे। सो त्यही भएर हामी चाहिँ अहिले घरबाट हिँडिसकेको छौँ साथीहरू है। मौसम चाहिँ अहिले यस्तै छ, यता पानीहरू आइरहेको छ साथीहरू। अहिले चाहिँ पानी रोकेछ फिलहाल चाहिँ भन्नुपर्दा चाहिँ। अरे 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 अरे, के भएको यस्तो? अरे अरे भाइ, यता पनि त रोड त्यस्तै छ होला ड्याडी। सो रोडहरूको हालत हेर्नुपर्दा चाहिँ एकदमै खराब बाटोहरू चाहिँ है, इन्डियातिर भए पनि साथीहरू। सो अहिले चाहिँ हामी घरबाट हिँडिसकेको छौँ। आज चाहिँ हामीहरूले जस्तो भन्दा डे प्लस नाइट, नाइट नै भनौँ होइन, दुइटै स्विमिङ गर्ने भनेर चाहिँ हामीहरू दिनमा गएको थियौँ होइन, अहिले चाहिँ हामीहरू नाइटमा। अहिले चाहिँ हामीहरू जाँदै त्यही नै हो। सो साथीहरू, अहिले चाहिँ हामीहरू घरबाट हिँडिसकेको छौँ। अहिले चाहिँ हामी भन्नुपर्दा अलिकति मार्केटमा आइसकेको छौँ होइन। अन्त त्यही हो, हाम्रो घरबाट चाहिँ यो 5 मिनट लाग्छ लगभग लगभग। यो मौसममा पनि बाबुलाई स्विमिङ गर्न मन लाग्यो अरे है। बाबुलाई चाहिँ जस्तै मौसम भए पनि स्विमिङ गर्न मन लागिहाल्यो। अब बच्चालाई लागि चाहिँ छोराले भनेपछि ड्याडीले नाइ भन्ने त फेरि कुरै हुन्न।
होइन ड्याडी?
अलि अगाडिबाट। हामी स्विमिङ पुल जाँदा चाहिँ यस्तो अलिकति यस्तो राम्रो हरियाली नेचर भएको ठाउँबाट चाहिँ जानुपर्ने रहेछ यसो भन्नुपर्दा चाहिँ होइन। ड्याडी चस्मा हाल्नु भएन? Oh no, what the hell भयो फेरि साथीहरू। आयो फाइनल्ली हाम्रो लोकेसन चाहिँ आयो, ड्रिमल्यान्ड पुल। हेलो साथीहरू, अन्त हामी चाहिँ जुन लोकेसन भनेको थियौँ, हामी चाहिँ त्यहाँ चाहिँ आइसकेको छौँ। अहिले चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ यही थियो, ड्रिमल्यान्ड पुल, जो कि हामीहरू स्विमिङ पुल है। अनि हामी पहिला पनि आइसकेको छौँ। अनि यो चाहिँ मेरो बाबुको भ्लग मार्फत पहिले देखाइसकेको थियो। सो मेरो भ्लगमा चाहिँ यो फर्स्टचोटि हो आयो कि खासै केही कन्टेन्ट त थिएन है। अनि अलिकति फ्यामिली इन्जोय यत्तिकै हो है। हजुरहरूले हेरेर यो भ्लगलाई पनि अझै माया दिनुहुनुहुन्छ होइन, दिनुहोला होइन। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने अवश्य नै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। उहाँ चाहिँ ड्याडी र छोरा चाहिँ टिकट काट्दै हुनुहुन्छ, म चाहिँ एकछिन उ गर्दैछु साथीहरू। अब चाहिँ हामीहरू भित्र जानुपर्छ। भित्र चाहिँ एकदमै गानाहरू बजिरहेको रहेछ। ड्रिमल्यान्डको यहाँ चाहिँ यस्तो स्टार्टिङमा चाहिँ कस्तो राम्रो मोर बनाएको रहेछ क्या पिकक। सो अन्त त्यही हो, let's see के हुन्छ है। हामीले चाहिँ सिम्पल त्यही हो, सबैको जस्तो फ्यामिलीहरूले इन्जोय गर्नुहुन्छ, हामी पनि त्यसरी नै इन्जोय गर्नेछौँ। यो भ्लग मार्फत चाहिँ म यही नै देखाइरहेको छु साथीहरू। हजुरले चाहिँ जहाँबाट हेर्नुभएको छ मेरो भ्लगलाई चाहिँ मन पराइदिनु होला होइन। मन परेदेखि एउटा लाइक चाहिँ गर्न नभुलिदिनु होला। त्यही चाहिँ यस्तो रहेछ सुरुमा चाहिँ।
बसिरहेको छु। अनि ड्याडी र बाबु चाहिँ स्विमिङ गर्न जानुभयो। मलाई चाहिँ अलिकति यो मौसम ठिक लागेन नि त, सो त्यही भएर मैले चाहिँ स्विमिङ गरिनँ। यहाँको नजारा चाहिँ एकदमै राम्रो छ, म हजुरहरूलाई देखाउने छु होइन। अन्त यहाँ चाहिँ एकदमै धेरै यो स्विमिङ पुल भएको भएर होला नि एकदमै धेरै म्युजिक बजिरहेको छ कि, त्यही भएर खासै केहीहरू सुनाउन पाइरहेको छैन मैले चाहिँ। सो यहाँको चाहिँ भाइब्सहरू चाहिँ एकदमै राम्रो छ होइन फाइनल्ली। अन्त अलि चिसो मौसम छ अनि बिरामी भइहाल्छु कि भनेर म चाहिँ खेलेन है। फेरि म्युजिक बजिसक्यो।
हामी चाहिँ पुरा इन्जोय गरेर निक्लिसक्यौँ है यहाँबाट चाहिँ, ड्रिमल्यान्डबाट। अन्त सो साथीहरू, हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ। यहाँ त एकदमै धेरै म्युजिक बजिरहेको थियो नि त। सो त्यही भएर यहाँ चाहिँ के साउन्डहरू बोले पनि केही फाइदै थिएन है, पुरा कपिराइट आउँछ भनेर। अनि म चाहिँ बोलेन। सो अन्त मलाई भिडियो पनि अलिकति उ गर्नु थियो, त्यो अब स्विमिङ मात्रै गरेर कसरी उ गर्ने भनेर। अनि मौसम पनि यस्तै छ नि त, अब पानी पनि परिसक्यो है। अहिले रातको 8 पनि बज्न लागिसक्यो। अब चाहिँ हामीहरू घर फर्किनुहुन्छ पर्छ होइन। सो अब चाहिँ हामीहरू घरमा जान्छौँ। सो आजको भिडियो पनि हजुरहरूलाई राम्रो लाग्नेछ भन्दै आज मेरो यो